नपाउनेले के पायो, बोक्रैसित खायो भने जस्तै अहिले नेपालमा आफूलाई मन नपर्ने नेतालाई सामाजिक सञ्जालमा नराम्रो देखाउन वा विरोध गर्नकै लागि प्रविधिको यति नमजाले दुरुपयोग हुन थालेको छ कि कुरै नगरौँ। रासोपा उपसभापति स्वर्णिम वाग्लेलाई क्रिस्चियन हो भनेर सामाजिक सञ्जालमा हल्ला पिट्नकै लागि पछिल्लो 2 दिनभित्र 100 पटक भन्दा बढी उनको विकिपिडिया पेज एडिट गरिएको छ। यस्तै पूर्व मेयर तथा संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको पनि धर्म क्रिस्चियन हो भनेर देखाउनकै लागि पटक पटक उनको विकिपिडिया पनि एडिट गरिएको छ। यता बालेनको उपनाम लुसिफर हो भनेर देखाउनको लागि उनको पनि विकिपिडिया पटक पटक एडिट गरिएको छ। विकिपिडियामा मात्रै होइन, पछिल्लो 3 दिनभित्र केपी शर्मा ओलीको फेसबुक पेजमा 2 लाख भन्दा माथि नक्कली फलोवर्स किनेर हालिएको छ। उता रासोपाका अर्का नेता राजीव खत्रीको पोस्टमा पनि हजारौंको संख्यामा फेक लाइक किनेर हालिएको छ। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै विभिन्न नामका फेक पेजहरू खोलेर बुस्ट गर्दै लाखौं फलोवर्सहरू पुर्याउने काम पनि भइरहेको छ, जसको एउटा ज्वलन्त उदाहरण हो यो रुटिन अफ झापा 5 भन्ने फेसबुक पेज। यो पेज 2026 को जनवरी 16 अर्थात् आजभन्दा 21 दिन अगाडि मात्रै बनाइएको थियो, जुन पेजले सयौं डलर खर्च गरेर बुस्ट गर्दै 21 दिनमै 1,21,000 फलोवर बनाइसकेको छ। खैर, एक शब्दमा भन्नुपर्दा नेपालमा अहिले एउटा यस्तो डिजिटल वारको सुरुवात भएको छ जहाँ सत्यतालाई लुकाएर मात्रै भ्रमको खेती गरिँदैछ। कि जान्दै नजानेको ठिक कि सबै जानेको ठिक, तर यो अलिअलि मात्रै जानेकाहरूले अवश्य दुर्घटना गराउँछ भने जस्तै यो वारको सिपाही बनिरहेकाहरूलाई यतिसम्म पनि थाहा छैन कि विकिपिडिया भनेको सबैले एडिट गर्न सक्ने र कसैले यदि प्रमाण बिना हजारौं पटक एडिट गरे पनि एकै क्लिकमा त्यस्ता सबै एडिटरलाई रिभर्ट गर्न सक्ने, त्यसपछि जो कसैले एडिट गर्न नमिल्ने गरी तह तहको प्रोटेक्सन लगाउन मिल्ने ठाउँ हो भन्ने कुरा। अनि अरू दलको नेताको फेसबुकमा चाहे लाखौं या करोडौं जति नै फेक लाइक वा कमेन्ट किनेर वा फलोवर बढाएर हाले पनि फेसबुकको अल्गोरिदमले थाहा पाएको दिन एकै झड्कामा त्यस्ता फलोवर्स, लाइक, कमेन्टहरू गायब हुन्छ र यस्ता फेक लाइक, कमेन्ट र फलोवर जसले जसको पनि आइडीमा किनेर हालिदिन सक्छ भन्ने कुरा। त्यसैले यस्ता बेतुके काम गरेर फोकटमा आफ्नो समय र पैसा खर्च गर्नुभन्दा त्यो समय र पैसा बरु देशको लागि, आफ्नै करियरको लागि वा राम्रो कामको लागि खर्च गर्ने बानी बसालौं, त्यसैमा सबैको भलो हुनेछ। त्यसैले कृपया आम नेपाली जनताहरू, अब हामी सचेत हुने बेला आएको छ। आजको दिनमा नेपालमा फेसबुकमा आएको सूचना मध्ये।